प्रमुख प्रशासकीय अधिकृतमाथि जुन हातपात भयो यो सेटिङमा पो भएको हो कि त्यस्तो कुरा होइन। यहाँ हाम्रो कस्तो छ भने एसी लाउने कोठाहरूमा कतिपय ठाउँमा चाहिँ ढोका बन्द गरेर बस्ने, अब त्यहाँ अब एक दुईजना मान्छे आएर दुई चारजना मान्छे आएर हाकिम साहबसँग छुट्टै गफ गर्ने अथवा अध्यक्षसँग छुट्टै गफ गर्ने, उपाध्यक्षसँग छुट्टै गफ गर्ने हुन्छ, अथवा शाखागत रूपमा चाहिँ त्यहाँ गफ गाफ गर्ने, आफ्नो कामको सिलसिलामा कामहरू गर्ने त्यहाँ हुन्छ। त्यस्तो बेला उनीहरूले चाहिँ नियोजित तालले आएछ उनीहरू। नियोजित तालले कसै चाहिँ कोही माथि चाहिँ हातपात गर्ने अथवा आक्रमण गर्ने अथवा मार्ने किसिमले कोही मान्छे त्यसरी प्रवेश गर्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ अब हामी झुकिँदो रहेछौँ सबै कुरा। म त्यो दिन चाहिँ उता 7 नम्बरको पिच बाटो धमेली खोला जुन सिमलढा धमेली खोलाको पिच कार्य त्यो पिच हुने चाहिँ दिन थियो, त्यो चाहिँ पिच हेर्न भनेर गएको थियो, अलिक ढिलो भयो। आउँदा आउँदै बाटोमा थिएँ म, जलबिदा आइपुगेको थियो। यहाँ चाहिँ हाकिममाथि चाहिँ दुर्व्यवहार भयो भनेर चाहिँ हामी साथीले फोन गर्नुभयो। म गाडी हेर्दै आएँ, त्यो गाडी यता क्रस भएन होइन, प्रहरीलाई फोन गरेँ, सिडिओ साहबलाई भने, थाहा पाइसक्नु भएको छ उहाँहरूले। तैपनि उनलाई चाहिँ पक्रिन हामी तत्काल सक्थ्यौँ, तर कस्तो भयो भने त्यो ढोका लाएर एसीमा चाहिँ ढोका लाएर बस्ने परम्पराले गर्दा पनि हामी झुक्यौँ। उनीहरू हातपात गरेर हिँडिहालेछ। अब त्यहाँ कसले गएर चाहिँ समाउने भन्ने कुरा भएन है। नगर प्रहरीले थाहा भएन, नगर प्रहरी बस्ने उता थियो, हामीले पहिले नगर प्रहरी यता हाम्रै चाहिँ कार्यकक्ष अगाडि राख्ने भने हामीलाई अब के त्यस्तो चाहिँ कुटपिट हुने अथवा नराम्रो दुर्व्यवहार गर्ने कुनै पनि किनभने जनताको लागि हामी काम गरिरहेका छौँ, जनताले आएर कुटपिट गर्छ भन्ने सोच लाग्यो। अब त्यो व्यवसाय गर्ने मान्छेहरू फरक ढङ्गको हुँदो रहेछ कतिपय ठाउँको, सबै इच्छा कामनाको मान्छे मात्रै को चाहिँ व्यवहार मात्रै हुन्छ भन्ने हामीले सोचेनौँ कि इच्छा कामनाकै मान्छे हामी सबैले चिनिहाल्छौँ, सबैले त्यस्तो दुर्व्यवहार किन गर्ला र गरे पनि उसलाई सम्झाउला बुझाउला भन्ने हुन्थ्यो। तर अरू पालिकाको अन्यत्रको मान्छेहरू आएर त्यस्तो गर्दा अलिकति कमी कमजोरी भयो होला। हामीले हाम्रा प्रहरीले चाहिँ तुरुन्तै भन्यो, तर उनीहरूले झुकाएछ। यता जानुपर्ने मान्छे उनीहरू काठमाडौँपट्टि गएछ होइन, बाटोमा चाहिँ गाडी चेन्ज गरेर उनीहरू भागेछ। तैपनि ती भाग्ने फरार हुनेहरूलाई पनि हामीले समायौँ, कानुन अनुसार उनीहरूले कारवाही भोगिरहेको छ, कारवाही हुन्छ तिनीहरूलाई, हदैसम्म कारवाही हुन्छ होइन। कतिपय चाहिँ मान्छेहरूले मलाई चाहिँ तैँले किन चाहिँ उजुरी गरिस् होइन, तैँले पो किन सही गरिस् होइन, पालिकामा भएको प्रमुख राष्ट्रिय अधिकारीलाई दुर्व्यवहार हुँदा अब मैले नगरे कसले गर्ने भनेर मैले फेस गरिरहेको छु होइन। होइन उहाँले चाहिँ व्यक्तिगत रूपमा उजुरी गरे मात्रै हुन्थ्यो, तब किन बाटो भयो भनेर नि भने मैले होइन। तैपनि हामीले त्यो उहाँमाथि भएको दुर्व्यवहारको जुनसुकै चाहिँ कानुन उस गरेर हुन्छ, हामी कारवाही अगाडि बढ्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसलाई कानुन अनुसार कारवाही हुन्छ। अब कानुनभन्दा माथि कोही पनि हुन्न, कानुनले हुनेसम्मको कारवाही हुन्छ। हामीले कमी कमजोरी गरेका होइनौँ। के थियो भने त्यसमा खगेडी खोलाको वर्षैपछि ठेक्का लाउने प्रचलन हो। यो वर्ष पनि ठेक्का चाहिँ खुलायो। ठेक्का खुल्दा एउटा मात्रै किङफिसर सप्लायर्स भन्ने संस्थाले त्यो लालबहादुर तामाङले सञ्चालन गरेको जुन उद्योग चाहिँ सप्लायर छ उसले ठेक्का पार्यो, उसको मात्रै पर्यो। हाम्रो ठेक्का 1 करोड 25 लाखमा हामीले त्यहाँको ढुङ्गा गिटी बालुवा 51,000 घनमिटर गिटी बालुवा बेच्न पर्ने थियो, ग्राभेल बेच्ने चाहिँ कार्यक्रम थियो। त्यसमा उसले 2 करोड 29 लाखमा ठेक्का पारेको हो होइन। उसले ठेक्का पारिसकेपछि जेठ वैशाखको चाहिँ 25 गते सम्झौता भयो। सम्झौता भएअनुसार उसलाई कानुन अनुसार हामीले ठेक्काको जुन काम चलाउन अनुमति दियौँ सम्झौता अनुसार। त्यसपछि उसले 18 गतेसम्म चाहिँ जेठको 18 गतेसम्म काम गरिरहेको अवस्था थियो। त्यसपछि हामीले जिल्ला अनुगमन समितिलाई यो अनुगमन गरौँ भन्यौँ। त्योभन्दा अगाडि 15 गते हामीले गएर अनुगमन गरेका थियौँ गाउँपालिकाले नै। त्यतिखेरसम्म ठिकै काम गरिरहेको थियो। 18 गते जिल्ला अनुगमन समिति 18 गते 22 को 18
21 गते गरे।
18 गते हामीले पत्रचार गरेका थियौँ होइन। 21 गते जिल्ला अनुगमन समितिका चाहिँ सिडिओ साहब अथवा त्यहाँ जिल्ला समन्वय समितिका प्रमुख नागरिक अधिकारी लगायत सुरक्षा निकायका मान्छेहरू त्यो समितिमा जो जो छ उहाँहरू आएर अनुगमन भयो। अनुगमन हुँदाखेरिमा अलिकति गहिरो खनेको कुरा त्यहाँको स्थानीयले भन्यो। सिडिओ साहबले यो अलिकति गहिरो खनेको छ तिमीहरूले, यसको अब नापजाँच गरेर मात्रै तिमीहरूलाई काम अगाडि बढाउने कुरा भयो। त्यसपछि हामीले ल आज ठिक छ, आजको दिउँसोसम्म यति तिमीहरूको मार्किङ गरेको हाम्रो प्राविधिक त्यहाँ लडिरहेको थियो दिने नै, त्यो मार्किङ गरेको एरियासम्म चाहिँ खन्नुहोस्, त्यसभन्दा माथि नबढ्नुहोस् है भनेर हामीले भन्यौँ। अनि त्यसपछि त्यो दिनै जिल्ला अनुगमन समितिले चाहिँ नापजाँच गर्न चाहिँ जिल्ला समन्वय समितिको चाहिँ प्राविधिक, इच्छाकामना गाउँपालिकाको प्राविधिक र अर्को के अरे उसको सहरी विकासको प्राविधिक, 3जना प्राविधिकलाई चाहिँ त्यो जिम्मा दियो। उनीहरू 3जनाले भोलिपल्ट नापजाँच गरेर हामीलाई समन्वय समितिलाई अथवा जिल्ला अनुगमन समितिलाई त्यो चाहिँ रिपोर्ट बुझाउनु पर्ने थियो। रिपोर्ट नबुझाउँदै उनीहरूले फेरि भोलिपल्ट बिहान।
6 बजे नै गरी गाडी पठाएर उत्खनन गर्न लागेछ। त्यो कुरा हामीले भन्दा अगाडि प्रहरीले थाहा पायो, प्रहरीले गएर गाडीहरू समात्यो। त्यसपछि मैले त्यो चाहिँ लालबहादुर तामाङलाई अनि रिपोर्ट आएपछि मात्रै चाहिँ काम गाडी पठाउनुलाई भनिरहेका थिएँ त्यतिखेर 8 बजेको समयमा चाहिँ, तर उनले 6 बजे नै गएर उत्खनन गरिसकेको छ। त्यही भएर उनीहरूलाई करिब 20-25वटा गाडी उनीहरूको समातियो। त्यसपछि उनीहरूलाई कानुन अनुसार कारबाहीमा प्रक्रिया अगाडि बढायो। त्यसपछि नापजाँच फेरि हामीले गऱ्यौँ। त्यो चाहिँ रिपोर्ट सार्वजनिक नहुँदै अब त्यो उसले चाहिँ गलत गरेको भएर हामीले फेरि गाउँपालिका चाहिँ मेरै अध्यक्षतामा त्यो अनुगमन गरेर फेरि हामीले चाहिँ प्राविधिक लिएर नापजाँच गऱ्यौँ। प्राविधिक नापजाँच गर्दाखेरिमा त्यहाँको चाहिँ 7 नम्बर वडाको वडा अध्यक्ष, त्यहाँको टोल विकासको अध्यक्षहरू, वनका अध्यक्षहरू बसेर एउटा समिति बनायो। त्यो समिति बनाएपछि हामीले नापजाँच गऱ्यौँ। नापजाँच गर्दा 55,000 घनमिटर चाहिँ उत्खनन भएको देखियो। हामीले 51,000 बेच्न पर्थ्यो उसलाई भने 55,000 देखियो। त्यो भएर उसलाई चाहिँ उसले करिब करिब 3-4 हजार घनमिटरको चाहिँ उसलाई जरिवाना तिर्नुपर्ने भयो। र उसको ब्याङ्क ग्यारेन्टी त्यो चाहिँ ठेक्कापट्टामा कस्तो हुँदो रहेछ भने अब 50% चाहिँ उसले हामीलाई बुझाइ नगदै बुझाएको थियो, 50% चाहिँ त्यो संस्थाको त्यो चाहिँ कम्पनीको चाहिँ ब्याङ्क ग्यारेन्टी लिएको थियो। ब्याङ्कलाई हामीले ताकेता गऱ्यौँ। ब्याङ्कलाई ताकेता गरेपछि उसले चाहिँ अदालतमा रिट चाहिँ हाल्यो। अदालतमा रिट हालेपछि उसले एक हप्ता चाहिँ त्यो चाहिँ ब्याङ्क ग्यारेन्टी तान्न दिएन हामीलाई अदालतले। फेरि चाहिँ त्यसमा चाहिँ हामीले प्रतिवादी अथवा प्रत्युत्तर लगायौँ। प्रत्युत्तर लगाउँदाखेरिमा बहस भयो। बहसमा हाकिम साहब चाहिँ जानुभएको थियो। दुवैतर्फको बहस हुँदाखेरि मुद्दा हाम्रो पक्षमा फैसला भयो। ती चाहिँ कोर्टमै चाहिँ तिनीहरूले चाहिँ दुर्व्यवहारहरू गर्ने प्रयत्नहरू गरे। त्यसपछि त्यसको भोलिपल्ट चाहिँ गाउँपालिकाले दुर्व्यवहार भएको हो र अहिले चाहिँ काम यो प्रक्रिया चाहिँ यति हो होइन, हामीले गल्ती गरेका छैनौँ। त्यो चाहिँ ठेक्का पट्टाको कुरामा उसको चाहिँ कामले चाहिँ उसको के थियो माग भने हामीले चाहिँ माल उठाइसकेका छैन होइन, त्यति चाहिँ हाम्रो चाहिँ त्यति समयमा हामीले माल उठाइसकेन, हाम्रो अझै एक हप्ता समय थियो, हामी चाहिँ घाटामा गएका छौँ, हामीलाई यो चाहिँ फेरि समय दिनुपर्छ, फेरि हामीले चाहिँ खोलाबाट चाहिँ खन्न पाउनुपर्छ भन्ने माग थियो। हाम्रो नाप जाँचले त्यो नमिल्ने भएको हुनाले त्यो चाहिँ यो प्रक्रिया यसरी बढेको हो र यसमा त्यस्तो सेटिङ गर्न पर्ने अथवा केही साथीहरूले चाहिँ केही पो थियो कि होइन, गलत कुराको हुँदै थियो कि भन्ने कुरा हो। यति कुरा हो। हामीले 1 करोड चाहिँ हाम्रो उसको ब्याङ्क ग्यारेन्टी हामीले चाहिँ ताकेता गऱ्यौँ। उसलाई मेरो 1 करोड लान लाग्यो भने उसलाई रिस उठ्यो। त्यो रिसको आवेगमा आएर चाहिँ हाम्रो वकिललाई चाहिँ हातपात गर्न खोज्ने होइन, त्यही कोर्टभित्रै त्यसपछि आएर यता आएर हामीलाई यसो गर्ने होइन, फोनमा हामीहरूलाई चाहिँ केही भन्ने, यस्ता कुराहरू चाहिँ भएको हो। यसमा मैले यति नै भने कानुनी प्रक्रिया अगाडि बढ्छ, कानुनी प्रक्रिया हामी पछाडि हटेका छैन भन्ने कुरा यहाँलाई राख्न चाहन्छु।